दर्शकवृन्द नमस्कार। यही चैत्र 8 गतेदेखि देशभर प्रदर्शन आउँदै गरेको नेपाली कथानक चलचित्र द्रौपदीको टोलीले प्रचार प्रसारको कार्य अगाडि बढाएको छ।
हामीले पाउने सुख जोडौँ, दुःख जति घटाउँला। हाम्रो माया गुणा गरौँ, खुसी भाग लगाउँला। हो हामीले पाउने सुख जोडौँ, दुःख जति घटाउँला। हाम्रो माया गुणा गरौँ, खुसी भाग लगाउँला। माया प्रेमको हिसाब सँगै गरौँला। माया प्रेमको हिसाब सँगै गरौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला।
आज चाहिँ अझै विशिष्ट कलाकारहरूसँगै आएर जानकारी गराउनु प्रमोट गर्नुहुन्छ, त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र सँगसँगै चलचित्रले निकै सफलता पाउनको लागि पनि आफ्नो कुटोमा टेकिरहेको छ। एउटा ग्रामीण भेगको एउटा सफल कथाको चलचित्र आउने बित्तिकै पनि एउटा ट्रेलरहरू आइसक्यो। मालिकहरूको एउटा राम्रो कथा बनेको छ जस्तो लाग्छ। चलचित्रले निकै सफलता पाओस् भन्ने हामीले आफैले परिचय गराउनुभन्दा पनि आफू आफै परिचित भई फिल्मको बारेमा पनि केही जानकारी गराइदिनको लागि
सबै कुराहरू उहाँहरूसँग त म पहिला पनि कुरा गरिसकेको छु। म प्रकाश गेवाली, यो द्रौपदी फिल्मको म निर्माता, म यही बुटवल निवासी हो। अब यो कुरा अरू कुराहरू चाहिँ विस्तृत हाम्रो डाइरेक्टर साहब र मेरो निर्मातामा सहपाठक साथी पनि सहयात्री पनि उहाँले भनिदिनुहुन्छ यो बारेमा है।
जाँच समिति सदस्य ऋषिराज आचार्य, मेरो घर चाहिँ दाङ हो र मलाई बुटोलसँग पहिला चलचित्रको कुरा भन्नुभन्दा बुटोलसँगको केही कुरा भन्छु। मलाई बुटोलसँग मेरो छुट्टै एउटा सम्बन्ध छ। मैले चाहिँ इन्टर लेभल पाल्पामा पढेको हो, त्यस कारणले मेरो धेरै बुटोलका पाल्पाका साथीहरू हुनुहुन्छ। म हरेक शुक्रबार बुटोल आउने, त्यसपछि सिनेमा हेर्ने, फेरि पाल्पा जाने गर्ने गर्थेँ। त्यस कारणले बुटोल मेरो लागि नयाँ चाहिँ होइन, एकदम एउटा आत्मीय सम्बन्ध छ बुटोलका वासीहरूसँग, तपाईँहरूसँग। अब चलचित्रको बारेमा भन्नुपर्दाखेरि अब यही अन्तिम अन्तिममा आइसक्ने बेलामा लगभग 2 वर्ष अगाडिदेखि प्रकाशजी मेरो एकदम नजिकको साथी हुनुहुन्छ, मिल्ने साथी पनि, र उहाँले हामीले गरौँ न भन्दाखेरि ल म गर्छु पार्टनरसिप भन्नुभयो। यसमा धेरैजनाहरू हुनुहुन्थ्यो, त्योमध्ये पनि यस्तो राम्रो विषय छ, धेरैजना नमिसाउँ, हामी दुईजना गरौँ भन्नुभयो उहाँले पनि। त्यसपछि हामी दुईजना मिलेर जुन निर्माण गर्दै गर्ने क्रममा धेरै नै मिहिनेत भएको छ। टेलरमा केही चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले बाहिर पनि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय फेस्टिभलमा पनि घुमिसकेको छ द्रौपदी। यो नेपाली, त्यसपछि अब दङ्गाली मात्रै नभएर यो हाम्रो लुम्बिनी प्रदेश मात्रै नभएर नेपालीको पनि एउटा शान हुन पुगेको छ। अब यो चलचित्र चाहिँ विशेष छ भनेर भन्ने आधारहरू धेरै छन्। तपाईँहरूले टेलर टिजरबाट देख्नु भएको छ। यति राम्री राम्री नायिकाहरूलाई मैले यो चलचित्रबाट डेब्यू गराएको छु। नेपाल आइडल भनेर यत्रो जनताले उसलाई कसैले के गरेर होइन कि हरेक पब्लिकले भोटिङ गरेर जिताएको नेपाल आइडल भाइलाई मैले यसमा डेब्यू गराएको छु होइन। चलचित्र विशेष बनेको छ। अब यसलाई चाहिँ राम्रो छ, चैत 8 देखि हेर्नुपर्ने चलचित्र हो भनेर चाहिँ तपाईँहरू साथीहरूले सबैले समाचारहरू सम्प्रेषण गरेर आफ्नो व्यक्तिगत रूपमा स्ट्याटसहरू लेखेर जसरी हुन्छ यसलाई चाहिँ एकदम बाहिर पब्लिकसम्म यो राम्रो छ भनेर सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने म एकदम आशा गर्छु।
आउनुहुन्छ र?
म नायिकालाई
आउनुहुन्छ र?
आइदिनु होला। सो यति भन्दै सपोर्टको लागि चाहिँ हजुरहरूलाई फेरि पनि म अनुरोध गर्छु।
द्रौपदी मात्रै सेलेक्सनमा परेको हो।
कल गर्थेँ त आउनु भएन। ब्रेक
अर्को Papa's International Historical Film Festival जर्मनीमा हाम्रो सेलेक्सनमा परेको हो।
ल ल, अनि 4:30 जाऊँ है उता।
अनि अर्को चाहिँ तपाईँको नेपाल अफ्रिका अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा चाहिँ हाम्रो चलचित्र द्रौपदी विशेष चलचित्रमा परेर पुरस्कृत भयौँ र त्यसबाट डेब्यू नायिका भनेर अश्विनी साईले पनि यसबाट जुरी अवार्ड पाउनुभएको छ।
चिया उता 4:30मा जाऊँ है।
त्यो सुरुमै रिलिजको पूर्व नै यति यति चिजहरू सङ्केत गरेको छ भनेपछि पक्कै पनि दिउँसोको सुरुवात मिहानीले गर्छ भने जस्तै त्यसले एउटा राम्रो सङ्केत देखाएको छ।
हामी बल्ल बल्ल सुरु गर्ने अब।
अब यसको बारेमा धेरै भनिराख्दा भन्दा केही चिज छ, हामीले केही चिज भन्यौँ र यसलाई यतिको छ भन्ने चिज मात्रै दर्शकलाई चाहिँ राम्रो चिज भन्दा पनि अर्ग्यानिक चिज, राम्रो अरूले ल्याएको कपी पेस्ट होइन कि आफ्नै राम्रो चिज हेर्न चाहनुहुन्छ दर्शकले। त्यसैले यो अर्ग्यानिक चलचित्र हो, धेरै दुःख गरेर गरेको हो।
दिनसम्म गाडी प्लस हिँडेर 5 दिन जान 5 दिन आउन हिँड्न मात्रै 10 दिन ट्राभलमा खर्च गरेको सिनेमा हो। त्यो भएर चाहिँ यतिको चलचित्रलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा लैजानलाई पनि तपाईँहरूको साथ सहयोगको जरुरी छ। यसलाई सबैमा पुऱ्याइदिनु हुन अनुरोध गर्दछु। अरू
र हामीले मेहनत गरेर बनाएको छौँ, नेपालको केही कथालाई बोकेको छौँ, नेपालीपन देखाउन खोजेको छौँ, त्यसरी मेहनत गरेर बनाएको छौँ। सो तपाईँहरूले अहिले हामी बुटवलसम्म आइसकेका छौँ सपोर्टको अपेक्षा गरेर। सो यो चाहिँ सबै नेपाली सामु चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ। यो नेपाली कथा हो, नेपालमै बनेको कथा हो। नेपालको कति ठाउँहरूमा यस्तो कथाहरू छन् कि जुन चाहिँ नेपालको पब्लिकहरूलाई कति कुरा थाहा छैन नि त। हाम्रो गाउँमा यस्तो रहेछ, यो परम्परा रहेछ, यो कल्चर रहेछ भन्ने कुराहरू कति थाहा छैन। इभन मलाई पनि थाहा थिएन कि कति कल्चरहरू हाम्रो कन्ट्रीमा रहेछ, यस्तो पश्चिमी एरियामा यो कल्चर अझै रहेछ है भन्ने कुराहरू हामीले बल्ल थाहा पाइरहेछौँ। भनेपछि अहिलेको युथ, अहिलेको जेनेरेसनलाई पनि हाम्रो नेपालीपन, नेपालको कति प्रथाहरू थाहा छैन। सो यो मुभी मार्फत चाहिँ केही सन्देश, केही हिस्ट्री कुराहरू हामीले देखाउन खोजेको छौँ हाम्रो टिमले यति मेहनत गरेर। अनि सो यति आश गर्छु कि हजुरले आइदिनु होला, हलसम्म सपोर्ट गरिदिनु होला। हजुरको सपोर्ट नै हाम्रो लागि सबैभन्दा ठुलो विजय हुनेछ।
यहाँ हुनुपर्ने सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ कि हाम्रो टिमबाट हाम्रो द्रौपदी फिल्मलाई एकदम सकेसम्म धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हामीले यो चलचित्रमा चाहिँ सबैजना सबै भनिसक्नुभयो उहाँहरूले, मैले के नै भन्नु र होइन, एउटा मौलिक कथा हो यो र आफ्नो देशमा आफ्नो नेपालमा बनेको चलचित्र सबै चलचित्रलाई माया गर्नुपर्छ र हाम्रो चलचित्रलाई पनि माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
ए यता राख्नु। सम्पूर्णलाई नमस्कार। जति पनि बुटोलमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म बुटोल आइसकेको छु, इभेन्ट भइसकेको छ मेरो यहाँ है, रोड सोहरूदेखि लिएर इभेन्टमा पनि आइसकेको छु। सो यो मेरो एउटा डेब्यू सिनेमा रहेको छ द्रौपदी, जसमा चाहिँ एउटा कन्टेन्ट एकदम राम्रो छ, जुन हामीले हेरिराखेका सिनेमाहरूभन्दा अलिक फरक छ यो सिनेमा, किनभने यसमा एउटा पश्चिमी भेगमा भएका कथालाई चाहिँ लिएर चाहिँ सिनेमा बनेको छ। सो यसमा पनि एउटा द्रौपदीमा पनि एउटा पात्रको भूमिका निर्वाह गर्ने प्रयास गरेको छु मैले। सो सबैजनाले सबै कुराहरू भइसकेको छ। म त्यही भन्छु कि सबैजना आउनु होला। चैत 8 गते द्रौपदी हामीले सबैले लगाएको छौँ है। त्यही भएर चैत 8 गतेमा तपाईँको प्रतिक्रियाको लागि चाहिँ हामी एकदम आतुर छौँ, एकदम भनौँ न एक्साइटेड छौँ, डरसहितको एक्साइटेड छ मनमा। सो सबैजनाले चैत्र 8 गते नजिकैको सिनेमा हलमा, यहाँ पनि बुटोलमा अनि भैरवामा पनि हुन्छ होला होइन। सो बुटोलमा जति पनि सिनेमा हलहरू छ त्यहाँ सबैले गएर हेरिदिनु होला, माया गरिदिनु होला। धेरै हामी सबै टिमले एउटा आश बोकेको छौँ, त्यो आशलाई पक्कै पनि पहिलोचोटि हेरेर राम्रो फिडब्याक के पाउँछौँ हामीले, ताकि नेक्स्ट टाइम अरू कामहरू गर्न सजिलो पनि होस्। त्यही नै हो। सो सबैजना आउनु होला चैत्र 8 गते द्रौपदी हेर्न।
पुग्न समेत कति गाह्रो भयो होइन, किनकि गाडीहरू पुग्दै पुग्दैन। सेफुसुन्डासम्म त हामीलाई कन्टिन्यू 8-9 घन्टा हिँड्नु पर्थ्यो नि त। अनि त्यो पीडा भयो, अनि त्यहाँको सौन्दर्यले चाहिँ हामीलाई एकदम त्यो पीडालाई चाहिँ कभर गरिरहेको थियो भनौँ न। अनि त्यहाँको सोसाइटीको मान्छेहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्थ्यो। कति कुराहरू हामीलाई त्यहाँको कल्चर भयो, ल्याङ्ग्वेजहरू कति कुरा आउँदैन नि त, हामीले त्यहाँको चाहिँ मेन त्यहाँको कुराहरू चाहिँ हामीले मुभीमा समेट्न खोजेको हो। अनि कति कुराहरू चाहिँ हाम्रो ल्याङ्ग्वेजदेखि भयो, त्यहाँको कल्चर कुरामा अलिक ब्याक नै थियौँ, कति कुरा नलेज थिएन। अनि त्यो कुरामा चाहिँ उहाँहरूले एकदम सपोर्ट गरिदिनु भयो। ए यस्तो ड्रेस हो नि, यस्तो लाऊ, यस्तो जस्तै हुन्छ नि, हामीले यसरी बोल्छौँ या फेरि यो ड्रेस हामीले युज गर्छौँ, त्यो चाहिँ हुँदैन, यो चाहिँ अलिक मोडर्न भयो, हामीले पहिला यस्तो युज गर्थ्यौँ। यस्तो यस्तो हरेक सानो सानो कुराहरूमा चाहिँ उहाँहरूले सपोर्ट गरिदिनु भएको थियो। इभन खाना बस्न पनि उहाँहरूले हामीलाई आफ्नै घरमा दिइराख्नु भएको थियो। सो कति कुरामा चाहिँ उहाँहरूले एकदमै सपोर्ट गरिदिनु भयो। त्यसले गर्दा चाहिँ हामीले मुभीको यो जर्नीमा अलिकति इजी भइदियो। अनि अरू त अब कठिनै छ, कति कुराहरू त डेभलपै छैन नि त, खाना बस्नदेखि लिएर ठाउँ ठाउँमा त्यसै 9 घन्टाको हामीलाई कन्टिन्यू हिँड्नु पर्थ्यो भने पनि बिचमा रेस्ट गरौँ है भन्नलाई पनि घर बिचमा छैन कि। हामीले त्यो 9 घन्टाको त्यो कहाँसम्म घर छ त्यहाँसम्म हामीलाई कन्टिन्यू हिँड्नै पऱ्यो नि त। त्यो भएर चाहिँ अब अलिकति गाह्रो भयो, किनकि हामी
गाउँबाट मान्छे बोलाएका थियौँ, उहाँहरू यस्तो रमाइलो गरी आउनुभयो। त्यसपछि पिकनिक नै जस्तो भयो, सबैले त्यहाँ खाना खाने बस्ने गर्दाखेरि त्यहाँका त्यो ड्रेस लगाएर उहाँहरू चाहिँ जसरी आइदिनु भयो, सपोर्ट गर्नुभयो, त्यो सबै देख्दाखेरि चाहिँ यहाँको कथाहरू बाहिर पुगोस्, देशभरि जाओस्, नेपालबाट पनि बाहिर जाओस् भन्ने उहाँहरूको त्यो साथ सपोर्ट चाहिँ देखियो।
अरू कुरा त जस उहाँहरूसँगै सिमिलर भएर काम गरिराख्दाखेरि कोही बेला मैले रविलाई यसो हेर्दा त्यही डोल्पाली केटा जस्तो देखिराखेका हुन्थेँ, कोही बेलामा रविलाई बोलाऊ भनेर यताउता हेर्दा रवि त्यहीँ बसिराखेका हुन्थ्यो, यसो त्यो त्यहाँको गेटअपमा देख्दा मै होइन जस्तो लाग्ने, उनीहरूलाई हेर्दा ओइ गाउँ त्यहाँकै गाउँको मान्छेहरूको ड्रेसहरू हामीले यहाँबाट लगाएको नयाँ उहाँहरूलाई दिएर उहाँको ड्रेसहरू चाहिँ हामीले लगाएको देख्ने, अनि कोही बुहारीको ल्याइदिएको हुँदो रहेछ, कहिले कहिले छोरीको नि साटिँदो रहेछ होइन, कहिले त्यस्तो रमाइलो घटनाहरू धेरै छन्।
गाउँ न डर चाहिँ
ओए कुलिया, तँ त कहिले गाउने
अनि
अरे
नै।
अरे त्यो डायलग त नभन्नु, अर्को डायलग
कुले भनेर।
अलि हाँस्नु पनि पऱ्यो नि त, मेरो क्यारेक्टरै त्यही छ है।
उहाँलाई त पानीमा बाहिर बाहिर नुहाउँछ।
सो मेरो
खुलिया नुहाउने नै।
एउटा डायलग छ, म चाहिँ राम्रो छ त्यसमा होइन। मुया हेर्ने, भ्या हेर्ने, बालबच्चा जन्माउने, कसलाई रहर हुने नै, रहरले मात्र हुने नै, पैसा पनि कमाउनु पर्यो, पैसा नभइकन केही पनि नहुने। हेर्नु भाइ जाउँ अब लाउरो पैसा कमाउनु।
अनि निर्माताज्यूलाई के?
कस्तो भइदियो भने अब मभन्दा अगाडिको अग्रज दाईहरूले पनि काइन्ड अफ सिनेमाहरू गर्नुभएको छ, राम्रो गर्नुभएको छ भने why not, म पनि एउटा ट्राई गरौँ, यो उमेर त हो नि होइन, जे भए पनि बुढेसकाल लाग्यो भने सिनेमा खेल्छु भने कि बाउको रोल पाइएला, धेरै पाइए। अहिले त एज अ एउटा क्यारेक्टरलाई लिएर काम गर्न खोजिरहेको छु, त्यत्रो के अरे डोल्पामा गएर होइन, हिँडेर त्यो क्यारेक्टर महसुस गरेर त्यो क्यारेक्टरमा बाँचिरहेको छु। जो एटलिस्ट धेरै राम्रो चाहिँ भयो सिनेमामा पनि। तर दुवै चिजलाई म सँगै लिएर जान्छु। यदि मलाई राम्रो कसैले मलाई सुहाउँदो स्क्रिप्ट बनायो भने चाहिँ काम गर्छु, तर नत्र गीत त अब कन्टिन्यू भइ नै रहेको छ।